चिया खाजा खान लगाएको हेर्नु होला है। कस्तो लाग्यो खाजा? मिठो छ? भाउजू, कस्तो छ?
एकदम मिठो। यति डोसा भएको थियो कि।
अब हामी खायौँ ल। यो आज चाहिँ पुरी कति बादमा खान पाएँ, पुरी र छोला है खाएको है। गाइस, अहिले त हामी यहाँ जगतगुरु कृपालु आश्रममा बसेका छौँ र अस्ति हामी 10 दिनको सेवा प्रशान्तिमा गरिसकेर त हामी यहाँ पुनाको लागि आएका थियौँ, पुनामा घुम्नको लागि। र यसमा बस्नुको त हामीले जगतगुरु कृपालु आश्रममा बस्यौँ। र यहाँ हेर्नु होला, आश्रमको बाहिर यति दामी दामी सयपत्री फुल रहेछ है। यो देखेर म त एकदमै सल्याक्कै भएँ। साथै यहाँ हेर्नु होला, वेदर के दामी, के दामी वेदर, मजाले फगी लागिरहेको छ, चिसो भइरहेको छ। यतापट्टि पनि कस्तो दामी फुल रहेछ है गाइस। फुल त शीत लागेको छ, पुरा शीत लागेर त ड्याम्मै छोपेछ। अन्त मैले त यहाँ सफा गरेको होला है। हेर्नु होला, मलाई मेरै बिजनबारीको साई मन्दिरको याद आयो, साई मन्दिरमा फुल फुलेको जस्तो लाग्यो है। आउनुहोस् गाइस, म तपाईँलाई अझै यो हो नरिवलको बोट। यस नरिवल त सबै टिपिसकेछ खै, तर यहाँ त नरिवल त सस्तै हो। यहाँनिर नरिवल एउटाको 50 रुपियाँ गोटा रहेछ। उता हाम्रो प्रशान्तिमा चाहिँ अस्ति हामीले खाएको यो नरिवलको बोट, नरिवल चाहिँ 30 रुपियाँ गोटा थियो, तर यहाँ चाहिँ 50 रुपियाँ, र पनि हामीले खायौँ। हेर्नु होला है, कस्तो दामी छ यहाँनिर। यो हो गोदावरी, गोदावरी व्हाइट एन्ड येल्लो। हेर्नु होला तपाईँहरूले, कति दामी है। र हजुरलाई धेरै धेरै धन्यवाद, मेरो तपाईँले भ्लग हेर्नुहुँदैछ। यो प्लान्ट हेर्नु होला, यो इन्डोर प्लान्ट राम्रो हुन्छ। यो जति पनि प्लान्टहरूमा छिर्के मिर्के हुन्छ, त्यो त इन्डोर राम्रो हुन्छ। र तपाईँहरूले अझै के के देख्न सक्नुहुन्छ, आउनु होला मेरो पछि। र यहाँनिर पनि छ गोदावरी, यो हो व्हाइट गोदावरी। साथै यहाँनिर दामी रङ्गोली बनाएको रहेछ साथी हो। र thank you for watching Basu Subba vlog. र तपाईँहरूलाई धेरै धन्यवाद मेरो हेरिदिनु भएकोमा, र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा छ। र हेर्नुलाई यहाँ पनि छ दामी प्लान्टै। र अब त हामी माथि हेरौँ त के के छ अझै। हेर्नु होला है, यो मजाले बनाएर गेटमा बनाएको रहेछ दामी। मेरो फोटो पनि खिचिदिइहाल्छ, च्याक्क पारिदिइहाल्यो एउटा है। र हेर्नुहोस् वेदर यहाँको। यहाँ हुनुहुन्छ है गुरु, जगत गुरु यहाँ हुनुहुन्छ, तर उहाँ त अस्ति नै शरीर छोड्नुभएछ उहाँले। हेर्नु होला है यहाँको वेदर यति दामी। आउनुहोस्, जाउँ अझै हेरौँ पर पर के के छ अझै है। हेर्नु होला चिसो चिसो मौसममा। त्यहाँ पर के छ है मलाई थाहा भएन, त्यहाँ पनि हेर्नु जानुपर्छ। ए यहाँ पनि यस्तै रहेछ, फुलै रहेछ। र यहाँ पनि गोदावरी त पुरै जहीँ तहीँ गोदावरी रहेछ है गाइस। हेर्नुहोस् गोदावरी यहाँ पनि दामी रहेछ। मेरो फोटो पनि खिचिदियो। अब हामी अझै पर जानेछौँ, जाउँ पर। ऐसला अथा माछाले टोक्यो मलाई। साईराम सबैलाई, साईराम, राधे राधे।
राधे राधे।
र आज त हामी पुरीबाट आश्रमबाट निक्लेर आज हामी कहाँ जाँदैछौँ?
आज हामी उयसमा जाँदैछौँ, मन्दिर जान्छु। त्यसबाट त्यहाँबाट चाहिँ हामी पर कोणार्क।
कोणार्क घुम्न गइरहेको छौँ ल। हाम्रो सबैजना साई परिवारहरू सबैजना। भिडियो बनाउँछु, भ्लग बनाएर हालिदिन्छु। हजुर, यहाँ जति पनि तपाईँहरूले चिज देख्नुहुँदैछ यो सबै हो बलौटाको। र हामी त यही हेर्न आएको। यो हेर्नुको लागि त हामीले मात्र 40 रुपियाँ तिर्नु पर्यो, तिरेर पसेको। यहाँ त हाम्रो यसो गणेशजी हेर्नु होला। यहाँ हुनुहुन्छ काली माता। सबै सबै जति देख्नु भएको सबै दृश्यहरू सबै हो मा बलौटाको, हेर्नु होला। यहाँ हुनुहुन्छ जिजस है। यहाँ त दामी ताजमहल जस्तो देखेँ मैले, ताजमहल हो।
के हो? आइरहेको छौँ किङ कङलाई भेट्नु। हेर्नु होला है, किङ कङ। यहाँ हुनुहुन्छ दिदीहरू। सबैजना घुम्दै गर्नु होला। हेलो गाइस, हामी अहिले यहाँ घुमिरहेको छौँ। कहाँ घुम्न आएको छौँ हामी? कहाँ घुम्न आएको छौँ?
पुडीमा, पुडी, पुडी।
यो के जग्गा हो यो?
पुडीमा खोला पुडी घुम्न आएको।
यो कुनै के जग्गामा घुम्दैछौँ है। टिकटको 40 रुपियाँ है, 40 रुपियाँ टिकट काटेर हामी सबैजना घुम्न आएको छौँ। हेर्नु होला, हाम्रो गाउँको सबैजना दिदीबहिनीहरू। कस्तो लाग्यो? प्लान्टहरू दामी दामी रहेछ। जति पनि देख्नु सब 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 बलौटाले बनिएको अरे। हेर्नुहोस् है गाइस, बलौटाको अरे सबै। र यहाँ हुनुहुन्छ हाम्रो गान्धीजी, पूजनीय गान्धीजी, धेरै धेरै तपाईँलाई नमस्कार। गान्धीजीको तिनवटा बन्दर, नराम्रो नबोल्नु, नराम्रो नहेर्नु अनि नराम्रो नसुन्नु भन्नुहुन्छ। यहाँ त कुनि को हुनुहुन्छ, हात्तीमा चढ्नु भएको छ, को होला मलाई थाहा भएन, उहाँहरू को हो चिन्नु सकिनँ मैले। मेरो आफै सुटिङ हुँदैछ है यहाँनिर। र जति पनि हामी घुम्यौँ, जे जे हामीले रियल देख्यौँ, त्यो सबै यहाँ चाहिँ फ्रेममा आर्ट्स गरेको रहेछ है। त्यो पनि हामी हेर्न आइरहेको छौँ। र यहाँहरू हुनुहुन्छ कोहरू थाहा छैन, को कोहरू होला यहाँको, अब ठुलो ठालो मान्छेहरू हुनुहुन्छ होला, हेर्नु होला है। ल अब हामी निक्लौँ होला है गाइस, निक्लौँ होला है।